कर्मचारीहरू अवकाशको भोलिपल्टै राजनैतिक वा संवैधानिक नियुक्ति लिने हरकतका कारण बदनामित बन्न पुगेका छन्। समयावधि अगावै राजीनामा दिनेदेखि कार्यालयमा अन्टसन्ट निर्णय गरेर छोडिदिने र राजनैतिक नेतृत्वलाई रिजाएर बल जबरजस्ती लाभको पद हत्याउने काम नयाँ होइन। मुख्य सचिवमा रहेका कर्मचारीले समेत राजनैतिक नियुक्तिका लागि राजीनामा दिनेदेखि लत्रिएर कर्मचारीको मनोबल नै गिराउने काम गर्ने गरेको तथ्य लुकेको छैन। स्वार्थ बाँझिने भएकोले कर्मचारीलाई कुलिङ पिरियड राखिदिने र यसैको माध्यमबाट भ्रष्टाचार नियन्त्रण गर्ने मनसाय सहित प्रतिनिधि सभाबाट पारित भएको संघीय निजामती विधेयकमा सरकारले गोलमाल गरेको खुलेको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले कुनै पनि निजामती कर्मचारी वा अन्य कर्मचारीले राजीनामा दिएमा वा सेवाबाट हटेमा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश पाएको मितिले 2 वर्षको अवधि पूरा नभई कुनै पनि संवैधानिक र सरकारी नियुक्ति कुनै पनि खान नपाउने स्पष्ट व्यवस्था गरिएको बताए। संवैधानिक वा कूटनीतिक नियुक्तिमा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेक भन्ने शब्द रहेको भन्दै त्यसलाई सच्याएर राष्ट्रिय सभामा पठाइने उनको भनाइ छ।
संवैधानिक वा कूटनीतिक नियुक्तिमा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेक भन्ने शब्द छ, त्यो बाहेक भन्ने शब्द सच्याएर राष्ट्रिय सभाले पठाउने भन्ने सहमति भएको छ। कुलिङ पिरियड कुनै हालतमा हट्दैन, हट्न दिइँदैन।
समितिबाट पारित भएको विधेयकमा संवैधानिक वा कूटनीतिक नियुक्तिमा नेपाल सरकारले गर्ने अन्य कुनै पनि नियुक्ति बाहेक भन्ने शब्द नराखिएको तर प्रतिनिधि सभामा आइपुग्दा विधेयकमा बाहेकका भन्ने शब्द राखेपछि यो विवाद भएको हो। कुलिङ पिरियड राख्न सङ्घर्ष गर्नु परेको स्मरण गर्दै माओवादी केन्द्रले पनि सरकारले गोलमाल गरेको संकेत गरिरहेको छ।
अब हामीले जे पास गरेका छौँ त्यही गएको छ भनेर ढुक्कै छौँ म अहिलेसम्म पनि, म त अहिलेसम्म ढुक्कै छु। अब यहाँ बाहिर कुरा आएको छ त्यो हेरौँ, हेरेपछि अनि बल्ल आउने हुन्छ। अब हामीले एउटा कुरा चाहिँ सतर्क पनि के बनाएको छ भने भन्ने एक थोक लेख्ने बेला कहिले चाहिँ कमा छुटाउने, कहिले र छुटाउने, कहिले तर राख्ने, अब यस्ता यस्ता हुन्छन् पनि। शून्य थियो, अब यो भाव हो कि होइन, अब यो मानवीय त्रुटि हो कि अथवा यसको इन्टेन्सन हो कि के हो त्यो भन्ने कुरा त अहिले मैले भन्न सक्ने विषयवस्तु भएन।
यसरी समिति सभापति खतिवडाले स्पष्टीकरण दिँदै गर्दा काङ्ग्रेस पनि कुलिङ पिरियड राख्नलाई सकारात्मक नै छ। तर एमाले भने पहिलेदेखि नै कुलिङ पिरियडमा असहमति जनाउने गरेको थियो। उसो त प्रधानमन्त्री केपी शर्मा ओलीले नै कर्मचारीको कुरा सुन्न पुगेपछि यो विषयलाई लामो समय होल्ड गर्न खोजेका थिए। तर सत्तारूढ दल काङ्ग्रेसले यो विषयलाई लामो समय अल्झाउँदा राम्रो सन्देश नजाने भन्दै सरकारको सहकार्यमा समेत प्रश्न गर्न थालेपछि अघि बढेको थियो। प्रधानमन्त्री ओलीले व्यक्तिगत रूपमा नै काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई कुलिङ पिरियडको व्यवस्था सोच्नुपर्ने भनिरहेका थिए, जसमा कर्मचारीहरूको ठूलो दबाव परेको बताइन्छ भने सरकारी कर्मचारीहरूले हुलै बाँधेर डेलिगेसनमा जाने गरेका थिए। यसको प्रत्यक्ष प्रभाव प्रधानमन्त्रीमा परेपछि शब्द नै गोलमाल गरेर प्रतिनिधि सभामा पेश भएको पाइएको छ। सरकारले गोलमाल गर्न खोजेको कुलिङ पिरियडमा अब के होला? राष्ट्रिय सभामा जाँदा कसरी जाला? सत्ता गठबन्धनमा यसले कस्तो प्रभाव पार्ला? तमाम प्रश्नहरू उठिरहेका बेला यो विषय जनताको नजरमा समेत परिसकेकोले धेरै फेरबदलको सम्भावना भने देखिन्न। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।